साथीहरू, welcome back to my channel. म हो अञ्जना गुरुङ। सधैँ नयाँ बिहानी अनि नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु र मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ भन्ने आशा एवं भरोसाका साथ आजको भिडियो स्टार्ट गर्दैछु। आजको दिन के हुन्छ, के गर्छु भन्ने कुराहरू त हजुरहरूले भिडियो मार्फत नै देख्नुहुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनुहोला। अनि मेरो एकदमै कपाल पनि फुलिरहेको छ साथीहरू। म आज मेहन्दी पनि लाउँछु होला। कति घर मात्रै सिँगार पटार गर्नु होइन, आफूलाई पनि सिँगार्नु पर्यो। सो आज म मेहन्दी लाउँछु होला खाना खाएपछि, त्यो पनि हजुरहरूले देख्नुहुनेछ। त्यसपछि के के हुन्छ म हजुरहरूसँग सेयर त गरी नै हाल्छु है त। वाउ, कति धेरै च्याङ्ग्राहरू, कता लानु रहेछ यति धेरै च्याङ्ग्राहरू। हेलो साथीहरू, मलाई कस्तो देखेछ अहिले? भूत जस्तो कि के के जस्तो। अहिले चाहिँ म पहेँलो पुतली भएको छु, फुरफुर फुरफुर फुरफुर। बिहानैबाट पहेँली थिएँ, अहिले पनि पहेँलै भएको छु, किनभने मैले मेहन्दी लाउन लाग्छु। मेरो कपाल पुरा फुलेको छ नि त। अनि मैले बिहान पनि भनेको थिएँ खाना खाएपछि म मेहन्दी लाउँछु भनेर। सो अब हामी मेहन्दी लाउन लागेको। हिजोबाट मैले मेहन्दी भिजाएर राखेको छु। अब बिस्तारै मेहन्दी लाएर ब्युटी हुनुपर्छ। अब कति घर मात्रै सिँगार पटार गरौँ होइन, आफू पनि सिँगार पटार गर्नु पर्यो। दसैँ आछ नि त। अनि अब दसैँ भन्ने कुरो त्यस्तै हो। अनि कपाल भन्ने कुरो भने फुलिरहेछ, अनि लाउनु त परिहाल्यो। बुढी आमा बनेर हिँड्नु त भएन। सो अब मेहन्दी लाउँछौँ अनि 2 घन्टा जति राखेर पखालिदिनेछौँ। त्यसपछिको रिजल्ट हेर्नु होला हजुरहरूले। यसरी सिउँदो काटी काटी लायो भने धेरै राम्ररी बस्छ। अहिले म ढलानमा आएको छु साथीहरू, मेरो कपाल सुकाउनको लागि। मैले 2.5 घन्टा जति राखेँ होला मेहन्दी लाएर। अनि मैले अहिले पखालिसकेको छु। कतिको लाग्छ हजुरहरूले कमेन्ट गरिदिनु होला। मेरो आँखा हेर्न नि भएको छैन, यस्तो घाम छ साथीहरू, मेरो आँखा हेर्न फिटिक्कै भएको छैन। कति धेरै लाग्छ। 2.5 घन्टा पछिको रिजल्ट यस्तो छ। प्लिज कमेन्ट गरिदिनु होला साथीहरू। एकदमै घाम छ, सो मैले आँखा हेर्न पनि सकेको छुइनँ। अनि आजको हाम्रो पोखराको वेदर यस्तो छ, एकदमै राम्रो। हाम्रो पोखरा एकदमै खुलेको छ आज, यस्तो राम्रो देखेछ कि साथी, किनभने हामी सम्पूर्ण नेपालीहरूको घर घरमा दसैँको लहर छाइसकेको छ। सो मौसमले पनि बताउँछ दसैँ आयो भन्ने कुराहरू त होइन। साथीहरू, म अहिले पुरा रेड भइसकेको छु। मेरो कपडा अनि मेरो कपाल पुरा रेड रेड भइसकेको छु म होइन। आफ्टर मेहन्दी, आफ्टर बिफोर हजुरले पक्कै पनि छुट्याउनु भएको छ होला। कस्तो देख्नु भएको छ हजुरहरूले मेरो कपाल? म त एकदमै रातो देखेको छु, रातो रातो। अनि म एकदमै ह्याप्पी छु, किनभने मेरो मेहन्दी एकदमै गाढा लगाएको रहेछ। अनि अब म फेरि पनि एकछिन दिदीकोमा जान्छु होला, किनभने दिदीबहिनीसँग भेट नभएको धेरै भइसक्यो। सो म एकछिन दिदीको घर जाँदैछु। अनि बिहानबाट मैले के पनि लगाएको छैन। सो अलिअलि सनस्क्रिन लाउनु पर्ने हुन्छ होइन, किनभने हाम्रो सनले मलाई मात्रै रुचाउँछ के। हेलो, गुड इभिनिङ साथीहरू, हामी आइपुगेछौँ माछा पोखरीमा। म दिदीको घरबाट फर्किँदै हो।
अनि बहिनीले चाहिँ, मेरो बहिनी सोनिया गुरुङले चाहिँ किन हो किन हो आउनु आउनु भनेर धेरै रिक्वेस्ट गरिरहेको छ। सो हामी बहिनीनिर पस्छौँ। छ्या, कस्तो भूत जस्तो देखेको हो त नि मलाई त। यो टोलमा के हो के लाइटै नराख्ने? आमामा, हेर्न यस्तो। हामी बहिनीनिर पस्छौँ, त्यसपछि के के हुन्छ म हजुरहरूलाई सेयर गर्नेछु। हेलो गाइज, हेलो गाइज, हजुर को आउनुभएछ बाबुको घरमा? को आउनुभएछ बाबुको घरमा? आथी आउनुभएछ है। हो र? कता छ आमा साइली? किधर है आमा साइली? Where is? किचनमा अरे। लु आमा साइलीले। Hello, how are you? How are you? छुर्पी कि सुर्ती? ए, म त खानुहुन्न बाबु है, आमा खानुहुन्न। रुनुपर्छ? स्टोरमा यति धेरै छ त अनि। हेर्नुहोस् कति धेरै छ, अनि रुनुपर्छ हजुर? हँ? कुन चाहिँ मन पर्यो? त्यो गोल्डेन आमालाई नै मन पर्यो एउटा है। है ल ल, क्लोज अप। कति झ्याउ भएको हो आज हामी भेट भएको दिन। बेसी राम्रो देखेछ। आज हामी भेट भएको झन् है, बत्ती गएर झ्याउ भयो।
एक महिनापछि हो, धेरै त भदौ आसोज।
गर्मी भएर।
हामी छौँ यता दाइ र म।
भदौ 30 गते भेटेको, आज चाहिँ कति गते रे? 18 गते।
मेरो युट्युबको बारेमा के भनिदिनु न दाइ।
मैले त जानेन है।
मिठो मिठो दुई शब्द जाओस् दाइ ल।
दाइ र म सेम सेम, दाइ र म
बरु बहिनीहरूले भन्न लाउनुहोस्।
म त जान्दिनँ, मतिर नि नभने हुन्छ।
दुईटा छोरीसँग।
आलु हो।
ल,
छोरीहरू त यसरी कुकु कु हुन्छ। हामी आज एकदम कति महिनापछि आज भेट भएको, तर बत्तीले एकदमै ऱ्याक गर्यो कि होइन। हामीलाई यहाँ किन बोलायो भनेको त एउटा रहस्य रहेछ होइन, त्यो रहस्य यताबाट आउँछ।
सरप्राइज रहेछ।
त्यसले छ्यामा
आशीर्वाद
यो
ल धन्यवाद दाइ,
तपाईँ र बाबु।
हाम्रो भिडियो बन्दैछ कि हाम्रो है।
वर्ष पछि लुङी झन् छ्यामा, झन् छ्यामा पिङ हो त लुङीलाई।
ल, एकदमै धन्यवाद है बहिनी।
ल, धन्यवाद।
अनि दाइलाई पनि एकदमै धन्यवाद छ, हामीलाई वर्षेनी यस्तो राम्रो राम्रो लुङ्गी प्रदान गर्नुहुन्छ।
योभन्दा राम्रो दिन पाओस्
हामी एकदमै खुसी छौँ। ल, अब एउटा यो लाएर एउटा टिकटक जानुपर्छ होइन? अहिले?
अहिले होइन, अर्कोचोटि, अर्कोचोटि।
ठिक छ।
ल, धन्यवाद।
लु, फोटो।
ल, फोटो यसरी लिएर है। यो त बन्ता होइन।
भात मात्रै भन्ने, के के हाल्नु?
अस्ति बिर्सेर।
अब साइलीले हामीलाई लुङी दिएको एकदम मन
नराम्रो भयो नि लाउनु।
एकदम मन पर्यो म त।
यो लुङ्गी राम्रो छ है।
आफूले त लुङी मात्रै।
बाबु, सोल्टीलाई बोक्ने हो पछाडि भ्याँ गरेको बाइकमा।
अनि म त उडाएपछि यहाँ सोचिहाल्छ।
हो।
उहिले हान्ने रहेछ, लडेको पल्टे रहेछ कि उहिले हान्दा त्रिपल लोड बसेर।
मम्मी लाउनु।
भयो है। ल, एकदमै धन्यवाद लुङ्गीको लागि अनि भातको लागि पनि है। धेरै धेरै धन्यवाद।
अर्को वर्ष नि दिन पाओस्।
अर्को वर्ष मुनि नहोस्, हात माथि होस्।
सधैँभरि यसरी सँगै बसेर गफ मारेर बस्न पाऊँ है।
कतै नजाओस्, यहीँ सधैँभरि यहीँ, काशी पनि टाढा नजाओस्, यहीँ।
काशी हो कि होइन काशी?
हो।
गुड भन्न।
गुड, गुड। ल, बाई बाई बाबु।
बाई बाई। ल, बाई बाई भन्न।
Bye bye.
देसामा जुत्ता लाउँदै छ क्या, त्यही भएर कुरेको। म त यो छाता पानी परेको थियो नि त म आउँदा।
Bye bye Ansari.
By जानु।
ए हामी आमा छोरीले त रुचै के हो है।
Bye bye.
यस्तो देउता खुसी भयो, यस्तो देउता खुसी भयो त हामी त्यसै खुसी हुन्छ नि।
पानी परे यहाँ छाता जाऊ नि त।
Bye bye आते।
बाहिर क्या अरे?
Bye bye आते।
Bye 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 bye.
सानो सानो मात्रै रहेछ। ल बाई बाई है, bye bye, good night, see you tomorrow, see you tomorrow, बाटो घुमारो।
Bye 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 bye. बाटो घुमाएर भन्छ यसले फेरि।
안녕.
ल छाता ओढ।
तिमीहरूले आन्यौ मन्यौ भन्छ।
ल गुड नाइट बाबु, गुड नाइट। लास्ट हाक गर्ने है।
बाबै
उमै के नाटक हो यो?
ल
आमा छोराको निकै।
My gosh.
कसैले
ल बाई, गुड नाइट।
Good night.
बेटाका।
Good night. See tomorrow, बाटो घुमारो।
See you tomorrow, बाटो घुमारो।
गए मासी।
पानी परेको जस्तै छ नि, हुन्छ होला।
राम्रो नै
ल अब हामी गयौँ। रमाइलो भयो कि होस् एकछिन भने नि है।
ए ढोका लगाऊ है।
हो क्या, हामी त अब एउटै कुवाको पानी खानुपर्छ।
अन्त नि
हामी कति राम्रो देखेछ।
बेसराम भूत जस्तो।
बचिरहेको अवस्थामा
अनि यहाँ के को पोका यो चिनेछ?
के को?
तर मेरो आँखा हेर्नै भएन।
छातो उडेर जान्छ कि के गर्छ? ए तिमीहरू आमा छोरी केही न हुन्न, यतिको त भिज्दैन।
यत्तिकै भएको छ, यत्तिकै भएको छ। सुपारी हो कि के अरे यो सुन,
सुपारी चाम्रो उसो हो कि होइन के छुर्पी।
सुपारी हो कि के अरे? ए छुर्पीले
छुर्पी राम्रो रहेछ कि मैले लिएर आएको अनि
बिस्तारै मिठो होला तर होइन, म त खानु नभएर नलिएको।
टक्क भएको। मैले यति ल्याइदिएको।
तर वर्ष दिन आएछ।
अब त पुग्न लागेन र, अब त पुग्न लागेन।
पुग्नै लाग्यो।
कति छ अरे अब?
कार्तिकको 29 हो के अरे, एक
अब वर्ष
ल बाई बाई।
महिना छ।
बाई कान्छी।
ल या त
के?
ल बाई बाई, ल बाई, Good night.
या त काशी ल ल बाई बाई।
यो के होला साथीहरू? पक्कै पनि यो लुङ्गी हो। यो मेरो बहिनी सोनिया गुरुङको श्रीमान आफ्नो कर्मथलोबाट आफ्नो जन्मथलोमा आउनुभएको सिलसिलामा हामी तिनजनालाई प्रदान गर्नुभएको यो लुङ्गी। अनि एकदमै पानी आयो। मैले सिरक भिज्यो। यहाँ त यो भिजिहाल्यो नि। अस्ति मैले त सुकाएको पाम यहाँ एकदमै पानी परेको मापाम एकदमै यहाँ पानी परेको हुनाले यहाँ पानी छिरेर म यस्तो के भन्छ लथालिङ भताभुङ भयो। मेरो भनाइहरू राख्न पाएन किनभने पोखरामा एकदमै पानी परिरहेछ, पानी मात्रै परिरहेको हुन्थ्यो नि। यता पनि छिर्यो। सानो सानो आयो। ए आमा, यहाँ त आछ नि, यहाँ त ना रहेछ बरु भन्दा।
कहाँ सबै डिरेक्सनबाट आउँछ र पानी नि।
यहाँ दुईवटाबाट कसरी आएको त नि है। सरी है साथीहरू, यहाँ पानी परिरहेको हुनाले एकदम डिस्टर्ब भइरहेछ हामीलाई। अनि पानी मात्रै परे नि हुन्थ्यो नि त, आकाश गराउने गडाङ गुडुङ हुने, यहाँ मुटु ठाउँ नै छोडिसकेको छ। सो एकदमै धन्यवाद दिन चाहन्छु मेरो बहिनी र दाईलाई, म दाई नै भनेर सम्बोधन गर्छु। अनि एकदमै मनले सोचेको आँटेको कुराहरू पुरा होस् भन्छ नि, बुढाबुढी भनेको एक रथको दुई पाङ्रा भन्छ नि, त्यस्तै हुनुहुन्छ उहाँहरू। सधैँभरि यस्तै देख्न पाऊँ हामीले, हाँसी खुसी को दम्पति जीवन बिताउन पाऊँ होइन, मनले आँटेको सोचेको सबै पुरा होस् भन्दै आजको भिडियो कस्तो लाग्यो त नि हजुरहरूलाई जस्तोको तस्तै कमेन्ट गरिदिनु होला, किनभने हजुरहरूको साथ सपोर्टले नै म अगाडि बढ्ने हो। सो भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा एकदमै धन्यवाद दिँदै फेरि भोलि भ्याएसम्म र सकेसम्म अर्को नयाँ भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। बाई बाई, सबैजनालाई धेरै माया।